पूर्व डिआइजी केशव अधिकारी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। डिआइजी साहब नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद। हजुर, धन्यवाद।
अब राजधानी ठ्याक्कै त्रिपुरेश्वरमा एउटा घटना एक्कासी घट्यो होइन। अब यो घटनामा विशेष गरेर चाहिँ अब बाइकको व्हील लक लगाएको आधारमा चाहिँ त्यहाँनिर केही डिस्कस भयो र 2 घन्टा पछाडिको समयमा चाहिँ अब आफै शरीरमा पेट्रोल खनाएर गणेश नेपालीको चाहिँ एकदमै अहिले अवस्था गम्भीर अवस्थामा छ, उपचार अवस्थामा सघन अवस्थामा यतिखेर उपचार भइरहेको छ। अब यो घटनालाई कसरी लिइराख्नु भएको छ, कसरी बुझिराख्नु भएको छ?
यसले के देखाउँछ भन्दा हाम्रो नेपाली समाजमा अहिले पनि हैन कति आर्थिक विपन्नता छ हेर्नुहोस्, हो कि होइन?
हजुर हजुर, एकदम एकदम
कति आर्थिक विपन्नता छ,
चरम अभाव छ
रोजगारी पाएका छैनन्। एउटा 1000 रुपियाँ हो नि त, 1000 रुपियाँमा उसले आफ्नो मृत्यु रोज्यो, मृत्यु रोज्यो।
एकदम एकदम। आत्मदाह रोज्न बाध्य भयो
हेर्नुहोस् त, 1000 रुपियाँको लागि उसले आफ्नो मृत्यु रोज्यो।
एकदम एकदम
हेर्नुहोस्, यहाँ अर्बौं अर्बको भ्रष्टाचार हुने देश होइन, हो कि होइन?
एकदम पक्कै पनि।
एउटा नागरिक हेर्नुहोस् 1000 रुपियाँको लागि याचना गरिरहेछ, कस्तो के हाम्रो होइन विडम्बना।
हजुर हजुर हजुर, हो विडम्बना।
हेर्नुहोस् त, एउटा 1000 रुपियाँको लागि ज्यान अर्पण गर्न समेत तयार भयो। यसमा चाहिँ नि अब मैले सम्बन्धित निकायलाई मात्र दोष दिने ठाउँ चाहिँ म देख्दिनँ हेर्नुहोस्, किनभने म पनि त्यो फिल्डमा काम गरेर आएँ होइन।
हजुर हजुर, एकदम एकदम।
अलिकति के छ भन्दा सडकमा चाहिँ नि ट्राफिकको साह्रै दबाब छ।
हजुर हो,
एउटा मोटरसाइकल रोकिएको कारणले गर्दा पनि त्यहाँ धेरै लामो समयसम्म चाहिँ जाम हुन्छ हेर्नुहोस् है, एउटा आवागमनमा अवरुद्ध हुन्छ, त्यो एउटा पार्ट छ होइन।
हजुर हो, पक्कै।
तर सेवाग्राही जति पनि कार्यालयहरू छन् नि, ती कार्यालयमा सेवाग्राही आउने भइसकेपछि त एउटा सवारी साधन त्यहाँ पार्किङ गर्ने व्यवस्थापन, मलाई त्यो त्रिपुरेश्वरको थाहा छैन है फेरि, उहाँहरूको पार्किङ छ
हजुर हो, त व्यवस्था गर्नु पर्यो एकदम। हजुर हो,
थियो हुँदा पनि उहाँले घाइतेले पार्किङ नगर्नु भएको हो भने मलाई थाहा छैन।
हजुर हजुर।
तर अधिकांश तपाईँ हेर्नुहोस् न,
होइन, स्पष्ट कुरा मैले तपाईँलाई यहाँ भनिहाल्छु।
हजुर हजुर
यहाँनिर जस्तो नगर प्रहरीको कुरा छ, अब राजधानी विभागमा चाहिँ उहाँ सेवा लिन आउनुभएको भन्ने कुरा छ।
हो,
राजधानी विभागले तपाईँको स्पष्ट पारिसक्यो उहाँ सेवा लिन आउनुभएको होइन। तब त्यहाँ त बिल्डिङमा त तपाईँको मुनि ठुलो पार्किङ छ, जति पनि अटिन्छ, पहिला जस्तो भिडभाड पनि छैन, बाहिर गेटमै गरेको अवस्था हो नि त यो त।
छैन हो, मैले बुझेँ। त्यहाँ त्यही त तपाईँबाट मैले जानकारी पाएँ नि होइन, त्यहाँ पार्किङको व्यवस्था रहेछ।
पठाओ राइडर पनि रहेछ फेरि, मजाले मजाले छ, धेरैचोटि
अब उहाँको दाइले बोलिराख्नु भएको छ, सबै अब घाइते बोल्न सक्ने अवस्था आयो भने अझ डिटेल कुरा थाहा होला होइन।
छैन छैन।
तर पनि अब त्यहाँ के छ भन्दा बाटोमा बाइक चाहिँ नि रोक्ने बित्तिकै होइन ठुलो समस्या चाहिँ नि हुन्छ हेर्नुहोस्।
हजुर हजुर,
किनभने म ट्राफिकमा हुँदा पनि महानगरपालिकाका टिमहरू चाहिँ नि 10 बजेतिर म कहाँ आउनुहुन्थ्यो, गाडी लिएर आउनुहुन्थ्यो, दुईटा चाहिँ त्यो क्रेन टाइपको लिएर आउनुहुन्थ्यो हेर्नुहोस् है।
ए हजुर
अनि त्यो बाटोमा कोर एरियामा कहाँ कहाँ अवरोध छ बाटोमा होइन, ट्राफिकलाई पनि उहाँहरूले सहयोग गर्नुहुन्थ्यो होइन।
एकदम,
त्यो एउटा यो दुर्भाग्यपूर्ण छ कि होइन, दुर्भाग्यपूर्ण त भयो हेर्नुहोस्।
हजुर हजुर,
अब कारवाही महानगरपालिकाले चाहिँ विगतदेखि नै गरि नै आएको हो होइन।
एकदमै,
अब यो भाइलाई चाहिँ नि कति आर्थिक चाहिँ नि सङ्कट रहेछ हेर्नुहोस् है, विदेश जाने क्रममा रहेछ होइन, प्रयासमा रहेछ, आमा चाहिँ नि डेरामा चाहिँ नि बिरामी अवस्थामा होइन, डेरामै हो क्यारे होइन, डेरामा उहाँको दाइले भनेको
हजुर हजुर, हो हो, एकदम। डेरामा डेरामा डेरा पनि सर्दै रहने, सर्दै गर्ने अवस्थामा रहेछ।
त्यस्तो अवस्था रहेछ भनेपछि उसले 1000को लागि आफ्नो ज्यान पनि
दुईटा छोराछोरी छ, श्रीमती छ, हेर्नुहोस् त।
हेर्नुहोस् भनेपछि मान्छेलाई चरम पीडाको चाहिँ नि अभिव्यक्ति हो कि, चरम पीडा हो नि त त्यो त होइन।
एकदमै हो,
आर्थिक अवस्था हामी धेरै नेपालीको एउटा पो उहाँ हिजो प्रतिनिधि पात्र भएर देखिनुभयो, यस्ता पीडा बोक्ने त लाखौँ छन् नि, हजारौँ लाखौँ छन् नि हाम्रो देशमा।
हजुर हो, हजारौँ हजारौँ लाखौँ
त्यसले गर्दा यस्तो समस्यालाई कसरी समाधान गर्न सकिने हो होइन, एकचोटि सम्झाइ बुझाइ गरेर पनि हुन्थ्यो कि कुनै थाहा छैन मलाई, किनभने उसले त याचना
एकदम। प्रत्यक्षदर्शीले भने अनुसारको चाहिँ अब तपाईँको म जान्छु भन्दै गर्दा पनि व्हील लक लगायो भन्ने खालको कुराहरू आइरहेछ।
होइन। एउटा के हुन्छ भने नि तपाईँको राज्य चाहिँ नि दण्डात्मक अवधारणाबाट मात्रै अगाडि बढ्न हुन्न।
हुँदैन।
जस्तो एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु, कारागार छ नि, नेपाल अधिराज्यभरिको कारागारमा अहिले कति सङ्ख्यामा छन् होइन, तपाईँको 26-30 हजारको हाराहारीमा छन् कि जस्तो लाग्छ।
हजुर हजुर, अनि हजारौँ छन् कैदीबन्दीहरू छन्। हजुर हो,
अब हेर्नुहोस् है, त्यो कारागारमा त त्यो जघन्य प्रकृतिको अपराध गरेर आएकाहरूलाई राख्ने ठाउँ हो नि। तर हामी कारागारलाई के लिन्छौँ, सुधार गृहको रूपमा हामी लिन्छौँ होइन।
एकदम गृहको रूपमा लिइन्छ
अब बाटोमा रोक्यो, त्यसले तत्काल कुनै समस्या देखिएन भने एकचोटि सम्झाइ बुझाइ गर्न पनि सकिन्छ होइन।
एकदम,
अब त्यो अब सम्झाइ बुझाइ गरेर छोडिदिएको भए यो अवस्था पनि आउँथेन।
आउँदैन थियो।
तर अब महानगरपालिकाका नगर प्रहरी, ट्राफिक प्रहरी, हाम्रो बग्गीखानाका ट्राफिक प्रहरी जहिले पनि सडकमा स्ट्रेसमा हुन्छन् हेर्नुहोस्। एकदमै उनीहरूलाई भिआइपीको मुभमेन्ट हुन्छ, विदेशी भिआइपीको मुभमेन्ट हुन्छ, हाम्रो नेपाली भिआइपीको पनि मुभमेन्ट हुन्छ।
हजुर हो, एकदम।
अहिले त हाम्रो नेपाली भिआइपीहरूले अलिकति कोअपरेट गरिरहेछन् होइन, लेन नमिचिकन नजाने होइन, ट्राफिकलाई चाहिँ नि सडकमा भिआइपी आउँदैछ है सडक खाली गर भन्ने त्यो सोच अहिलेको भिआइपीहरूमा छैन, नेताहरूमा भनौँ न, मन्त्रीहरूमा धेरै कम छ, धेरै कम छ।
ए हजुर हो, एकदम एकदम। हजुर हो, कम छ, एकदमै कम छ।
त्यो त एकदम राम्रो पार्ट हो है।
हजुर हो,
अब यो बेलामा भन्नुहोस् न, अब ट्राफिकको सङ्ख्या बढ्या बढै छ होइन, स्ट्रेस चाहिँ नि सडकमा धेरै छ, त्यो भएर पनि अलिकति कडाइका साथ चाहिँ नि प्रस्तुत नहुने हो भने तपाईँ केओस हुन्छ, केओस हुन्छ हेर्नुहोस्, अस्तव्यस्त हुन्छ, अराजक हुन्छ सडक होइन।
नियन्त्रण गर्न गाह्रो हुन्छ एकदम।
त्यो हिसाबले पनि तपाईँको ल इन्फोर्समेन्ट एजेन्सीहरू सक्रिय हुन्छन् होइन, कहिलेकाहीँ अब दुर्भाग्य हुन्छ हेर्नु।
हजुर एकदम हो।
तर एउटा कुरा, एउटा मलाई प्रम्प्ट गभर्मेन्टले कस्तो इनिसिएटिभ लियो भने इमिडिएटली दिल्ली चाहिँ नि उपचारको लागि पठाइदियो होइन।
छैन छैन, पठाउने तयारी गरेको थियो अनि एकदम अस्थिर अवस्था भएको कारणले गर्दा, सिरियस भएको कारणले तत्काल तत्काल नलाने भन्ने कुरा भयो।
किन हिजो के भनेको त? ए जो मैले त्यो उसमा हस्पिटलहरूमा गृहमन्त्रीज्यू पनि जानुभएको देखेँ हो, जानुभएको त हो।
एकदम एकदम एकदम। राति 2 बजीसम्म पनि उहाँ चाहिँ एकदमै तपाईँको त्यहाँ हेर्न गइराख्नु भएको
भनेपछि सरकारले पनि यो कुरालाई धेरै गम्भीरताका साथ लिएको रहेछ।
थियो। एकदम हो। कसरी हुन्छ, नागरिकले बचाउनु पर्छ भनेर गृहमन्त्री चाहिँ आफै खटिराख्नु भएको छ।
हो, हिजोको गृहमन्त्रीज्यूको र अहिलेको गृहमन्त्रीको चाहिँ तुलना गर्नुहोस् न।
धेरै फरक छ, धेरै।
हिजोका दिनमा के भन्यो, यस्तो यस्तो चाहिँ नि अनुभवहीन गृहमन्त्री यो त किन ल्याएको होला, खोइ त त्यही अनुभवहीन गृहमन्त्री नै हिजोको तुलनामा चाहिँ अब्बल देखिसक्नुभयो नि होइन।
त्यो त फरक छ। हजुर हजुर, देखिसकेको छ। हो हो, किनभने तपाईँको आत्मदाहको चाहिँ अब प्रसङ्ग त हिजो पनि चलेको हो, प्रेमप्रसाद आचार्यको केसमा होइन, तपाईँको त्यत्रो भएको अवस्था हो, कलङ्कीको केस।
अब मलाई लाग्छ हो कलङ्कीको होइन, कलङ्कीको के
हजुर हो, बालेन शाहज्यूले अब तपाईँको त्यो बेलामा स्ट्याटस लेख्नु भएको थियो, अहिले व्यापक चर्चामा छ, त्यसलाई ठ्याक्कै ल्याउनु भएको छ यतिखेर। र उहाँले के इन्डिकेट गर्नु भएको छ भने कुनै पनि व्यक्तिले आत्मदाह गर्नु भनेको विविध कारण त छन्, त्योभन्दा प्रमुख कारण भनेको राज्य नै जिम्मेवारी हो भन्ने हिसाबले त्यो बेलामा लेख्नु भएको छ।
होइन, त्यसमा चाहिँ वास्तविकता छ, वास्तविकता छ। किनभने हिजोको त्यो घटनालाई लिएर होइन, आचार्यजीको घटनालाई लिएर त एकचोटि त तपाईँको देशभरि नै ठुलो चाहिँ नि बहसको विषय भएको थियो नि त होइन, त्यो भएको थियो।
हजुर हो, एकदम बनिसकेको छ। हजुर
खैर हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र सरकारले पनि यथाशीघ्र, हुन त हिजोको त्यो सरकारको एटेन्सनबाटै बुझिन्छ कि यो घटनालाई गभर्मेन्टले पनि एकदमै उच्च महत्त्वका साथ चाहिँ हेरिरहेछ।
पक्कै पनि।
हजुर।
अब तपाईँको त्यहाँको सिनारियो चाहिँ जस्तो भनौँ न, लगभग शरीरको चाहिँ 60-65% भाग जलेको भन्ने कुराहरू आएको छ होइन, मुखहरू, घाँटीहरू, हातहरू, छातीको भागहरू, विभिन्न भागहरू चाहिँ तपाईँको धेरै जलेको अवस्थामा भनेपछि अलिकति तपाईँको स्थिति हेर्दा गम्भीर गम्भीर नै देखिन्छ होइन। अब तत्कालै उहाँहरूले अब इन्डिया लान खोज्नु भएको, उहाँको स्वास्थ्य अस्थिर भएपछि जतिखेर जे पनि घटना हुन सक्ने भयो, त्यसको लागि डक्टरहरूले पनि रिस्क लिन चाहनु भएन, अहिलेको लागि त्यहाँ राखिएको अवस्था छ होइन।
अब मैले तपाईँलाई त्यही भने कि कुन समाचारलाई पत्याउने, कुन समाचारलाई चाहिँ नि नपत्याउने।
नपत्याउने,
मैले तपाईँहरूसँग धेरै पटक बोल्छु नि, हिजो केही गैर जिम्मेदार मिडियाले एयरपोर्टको दृश्य पनि देखाइदियो भने उड्यो भनेर।
भारतै लाने भयो अनि ओहो
ल हेर्नुहोस् त, यही हो कि हाम्रो समाचार। हेर्नु त कति निर्लज्ज छन् कि।
एकदम
अब मैले त राति चाहिँ हेर्दाखेरि त ओ ठिक एकदम राम्रो पो सोचिरहेको थिएँ, मैले तपाईँबाट पो सुनिरहेको छु।
हजुर हो, एकदम हो,
हेर्नुहोस् त, यस्तो छ कि कुन समाचार विश्वास गर्ने, कुनलाई नगर्ने। ल हेर्नुहोस् त।
एकदम हो। अब हजुरले अघि भने जस्तै अब यो तपाईँको सीमित एउटा ट्राफिक कारबाहीको कुरो मात्रै रहन, यो भनेको तपाईँको अब चाहिँ ठ्याक्कै चरम गरिबीको कुराहरू, बेरोजगारको कुराहरू, यो सबै कुराहरूले गर्दाखेरि आज यो घटना हुन पुग्यो हेर्नुहोस् है।
हो हो हजुर हो हजुर हजुर
अब तपाईँको भनेपछि चाहिँ अब यो घटनालाई जोडेर अब तपाईँको पछिल्लो समय यो ट्राफिक जरिवाना कुराहरू पनि आयो। धेरै भ्रम त के फैलायो भन्दा 10,000को चिट काटिदियो।
हो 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 हो
यो आन्दोलनकारीहरूले नै भन्नुभएको छ कि हो, अहिले माइतीघरमा आन्दोलन हिजोबाट हुँदैछ, 10,000को चिट काटियो, त्यो कारणले गर्दा पनि यो घटना भयो भन्ने खालको कुराहरू आइरहेछ। ताकि अब यो जरिवानाको कुरा त अब साउनबाट लागू हुने कुरा पनि भइरहेछ, त्यो हिसाब होइन, लागू त भइसकेको छैन भने त्यो हिसाबको यो त सत्य त छैन यसमा।
हो हो साउन्ड हो, छैन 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 छैन, सत्य त छैन। तपाईँको अहिले त कानुन मन्त्रालयमै त्यो प्रपोजल गएको हो क्यारे, होइन र?
हजुर हो,
होइन, त्यसलाई इन्डोर्स इन्डोर्स गरेको छ गभर्मेन्टले, छैन जस्तो लाग्छ।
गरिसकेको छैन।
अब त्यही पनि एक हप्ता त छ नि, हप्ता दिन 8 दिन जति छ नि, होइन?
यो घटनाबाट तपाईँको के फरक पर्ला अथवा त्यो चाहिँ इम्प्लिमेन्टमा केही फरक पर्ला?
मैले तपाईँलाई के भनेको थिएँ, तपाईँहरूसँग धेरै मिडियामा मैले बोलेको थिएँ, 1000को लागि यो अवस्था छ।
हजुर हो। अनि साँच्चै हो।
मैले डे वानमा बोलेको थिएँ कि जब यो सरकारले जरिवानाको चाहिँ नि अङ्क सार्वजनिक गर्यो नि, मैले त्यही बेला चाहिँ नि बोलेको थिएँ, हेर्नुहोस् दुर्घटना पनि बढ्ने सम्भावना म देख्छु, होइन?
निकाल्नु भयो, हो, हजुर हो।
किनभने 1000 रुपियाँको लागि युटर्न गरेर भाग्दाखेरि डिभाइडरमा ठोकिया छन्, विपरीत गतिविधि के अरे विपरीत दिशाबाट आएको गाडीमा चाहिँ ठोकिया छन्, दुर्घटना भएको छ।
एकदम एकदम। हजुर हो।
म आफै त्यसको साक्षी छु लामो समयसम्म, होइन?
एकदम एकदम। हजुर हो।
त्यो समस्या चाहिँ नि छ। अब मैले जुन आजभन्दा 15 दिन अगाडि बोलेको थिएँ, होइन, करिब करिब त्यस्तै दृश्य हिजो देखेँ। मैले के भनेको थिएँ, 1000 रुपियाँमा त मान्छेले यस्तो गर्छन् भने 50,000, 1 लाख, 25,000, 20,000 भयो भने के होला भनेको थिएँ कि मैले, हो कि होइन?
एकदम हजुर हजुर। जरिवाना भयो भने के होला? अनि सही कुरा हो।
अब यसमा सरकारले सोच्ने कुरा हो, होइन? सरकारले एउटा कुरा के हुन्छ भन्दाखेरि जरिवानाले पनि मान्छेलाई चाहिँ नि जिम्मेदार त बनाउँछ, तर साँच्चै जरिवाना र सजाय नै समस्याको समाधान हो त, होइन?
बनाउँछ, तर आतङ्कित गर्नु भएन कि।
जस्तो भारतमा हेर्नुहोस्, आत्महत्याको दर बढ्या छ नि त।
एकदम हो। त्यहाँ तपाईँको मृत्युदण्ड छ, हेर्नुहोस् पछिल्लो समय जघन्य अपराध पनि भयो।
2013, हो, 2013मा मृत्युदण्डको प्रावधान ल्यायो, के घट्या छ?
हजुर हो। अनि
चीनमा भ्रष्टाचार गर्नेलाई फाँसी, अस्ति भर्खर एकजनालाई चाहिँ फाँसीको सजाय दियो हिजो साढे अस्ति, घट्या छ?
मृत्युदण्डको सजाय छ। हजुर हो। दियो। हजुर हो।
जर्नेलहरूलाई पनि त त्यहाँको सी जिनपिङले चाहिँ बिचमा स्याक गर्नुभयो, होइन?
हजुर हो।
3-4 जना जर्नेललाई स्याक गर्नुभयो, घट्या छ?
एकदमै
भनेपछि यसलाई कसरी हो यो समाजको जबसम्म समाज मानसिक रूपले परिवर्तन हुँदैन, यो मेरो लागि हो, करेक्ट यो मेरो लागि हो, यो मेरो लागि हो, होइन?
हुँदैन। सबभन्दा ठुलो कुरा भनेको चेतनाको स्तर हो कि हिसाब, चेतनाको स्तर बढाउनु पर्यो क्या।
यसमा चाहिँ म अलर्ट हुनुपर्छ है। यो यसले यसबाट केही भइहाल्यो भने प्रत्युत्पादक त्यसको फल पाउने म हो भन्ने कुरो जबसम्म तपाईँको के भन्छ नि इन्डियनहरूले जेहेनमा चाहिँ तपाईँको त्यो पस्दैन नि भित्री, तबसम्म चाहिँ नि यस करेक्ट।
एकदम एकदम एकदम। हजुर हो। दिल छे दिल छे। अब डिआई साहब त भनौँ न, अब खैर तपाईँको त्यहाँ घटनाको विवरण त अब विशेष गरी अब जोसँग डिस्कस भयो, विशेष अब नगर प्रहरी महिलाको कुराकानी गरेको छ, उहाँहरूसँग केही वाद विवाद भइसके पछाडि 2 घन्टासम्म चाहिँ अब गणेश नेपाली कहीँ जानुभयो, पछि आएर उहाँले तपाईँको त्यो गतिविधि गर्नुभयो भन्ने कुराहरू आइरहेछ। भनेपछि तपाईँको चाहिँ के अब तपाईँको त्यो गतिविधि जुन हिसाबले त्यहाँनिर वाद विवाद भएको कुराहरू देखिएको छ होइन, अब त्यो कुराहरू पनि सार्वजनिक रूपमा आउला, तर यति बेला नगर प्रहरी प्रमुखले चाहिँ हामीले नियमको पालना गर्न खोजेको गम्भीर दुर्घटना घट्यो भन्ने हिसाबले चाहिँ अभिव्यक्ति दिनुभएको छ। अब यसको मसिनो अनुसन्धान त गर्नु पर्ला नि।
नै उहाँ के अरे नगर प्रहरीको प्रमुखले दुःख व्यक्त गर्नु भएको छ, यो गम्भीर दुर्घटना हो।
हजुर हजुर, गर्नुभएको छ, गर्नुभएको छ,
किनभने उहाँहरूले त त्यस्तो बाइकहरू त दैनिक उठाउनुहुन्छ के, कति उठाउनुहुन्छ हुन्छ नि, होइन?
एकदम।
अब त्यो अब उठाउने क्रममा अब कोही सम्भ्रान्त परिवारका पनि हुन्छन्, उनलाई त 1000 रुपियाँले त कुनै अर्थ राख्दैन।
ठुलो कुरो भएन।
अब उहाँ चाहिँ नि चौतर्फी दबावमा रहेछ कि, जसले हिजो चाहिँ नि ऊ गर्नुभयो नि, फायर आफ्नै शरीरमा सेट गर्नुभयो, उहाँलाई चौतर्फी दबाव रहेछ कि, आफ्नो दबाव, परिवारको दबाव, बालबच्चा रहेछन् सानोतिनो, भनेपछि त्यो अवस्था छ, होइन?
एकदम। हजुर हजुर हो, एकदम। सायद तपाईँको अब व्यक्तिगत ऋणहरू होला। हजुर हो, हो नि।
अब त्यसले गर्दा व्यक्ति आफूमा जबसम्म त्यो चेत हामीमा आउँदैन नि, तबसम्म जतिसुकै तपाईँ जरिवाना गर्नुहोस् न, होइन, त्यसले कि कुनै अर्थ चाहिँ नि राख्दैन।
हजुर
भन्नुहोस् न, रेप गरे बापत त कस्तो सजाय छ थाहा छैन?
एकदम।
रेपिस्टलाई थाहा छ होला नि त।
हजुर हो। अब राजस्थानमा भर्खर एउटा घटना घट्यो तपाईँको होइन, 13 वर्षीय बालिकालाई हेर्नुहोस् त, तपाईँको चाहिँ अब होटलमा बेचेर 32 जना, हजुर 32 जनाले तपाईँको रेप गरेको।
22-23 जनाले, सरी हो, 32 जना जुन त्यो डोरीले बाँधेर लगेको सिन होइन, हो हेर्नुहोस् त,
हजुर हजुर हो। त्योसम्मको लेभलको दुर्घटना घटे पनि अथवा कारवाही गरे पनि फेरि घटना
हो ती अपराधीहरूलाई थाहा छैन?
अनि सबै।
ती अपराधीहरूलाई
हजुर हो।
निर्भयालाई बलात्कार र रेप गरेर
तत्कालीन डिसिजन गरेर मृत्युदण्ड पनि दियो होइन त त्यो केसमा
ओहो तपाईँको इन्डिया रोएको होइन,
फास्ट ट्र्याकबाट। एकदम एकदम।
इन्डियन गभर्मेन्ट अहिले त्यो बेलामा यो 2013 हो, मोदी अर्को वर्ष आउनुभयो, अघिल्लो सरकार भएको बेलामा तपाईँको इन्डिया रोएको होइन, कसरी भयो?
हजुर हजुर हो। एकदम पक्कै पनि। हजुर हो।
फास्ट ट्र्याकमा कोर्ट गठन भयो, के अरे ऊ बन्यो, अदालत गठन भयो, महिला न्यायाधीश नियुक्ति भयो, हो कि होइन?
हजुर हो। हजुर हो। एकदम
तपाईँको यिनीहरूलाई चाहिँ नि 6 जना मध्ये एकजना त नाबालक रहेछ, त्यसलाई 3 वर्षको चाहिँ नि जुबिनाइलमा गयो, एकजनाले तिहार जेलमा आत्महत्या गर्यो, बाँकी 4 जनालाई चाहिँ सरकारले फाँसी दियो, होइन?
एकदम हजुर हजुर गर्यो, हजुर एकदम
खोइ यी 32 साले त्यो अपराधीहरूलाई चाहिँ थाहा थिएन होला? एउटा 13 वर्षको हेर्नुहोस् त त्यो बालिका, यिनलाई थाहा थिएन निर्भयाको केसमा चाहिँ नि मृत्युदण्ड चाहिँ नि दिया छ है, त्योभन्दा अझै तपाईँलाई थाहा होला, अझै त्यसको पछि पनि त्यस्तै विभत्स घटना भएको थियो।
पक्कै पनि स्वाभाविक रूपमा हजुर हो एकदम हजुर हो। घटना तपाईँको यहाँ चाहिँ उसमा भएको थियो, वेस्ट बङ्गालमा भएको थियो अरे, हजुर हो,
घटनास्थल इन्डिया कतातिर भएको थियो, इन्डियामा चाहिँ नि घटनाको पुनर्निर्माण गर्न त्यो अपराधीलाई लिएर जाँदा भाग्ने क्रममा चाहिँ त्यही नै चाहिँ नि सुट गरिदियो, इन्काउन्टर।
इन्काउन्टर, हजुर हो
भनेपछि थाहा छैन इन्डियामा यत्र यत्र घटनामा 32 जनाले ल हेर्नुहोस् त, यिनलाई त अब अहिले त मृत्युदण्डको सजाय आएकै छ, यिनीहरूलाई त्यो पनि कम हुन्छ कि हेर्नुहोस्।
एकदम हो एकदम हजुर ओ हो हो
भनेपछि त्यही हो, जबसम्म तपाईँभित्र एउटा सोच आउँदैन नि, ओहो यो गलत यो ठिक भन्ने, तबसम्म चाहिँ नि
एकदम जतिसुकै तपाईँको कडा दण्ड भए पनि अपराध रोक्नेवाला छैन होइन।
एकदम एकदम हजुर
अब खैर तपाईँको चाहिँ भनौँ न राज्यले यतिखेर बालेन सरकारले पनि सम्पूर्ण त्यहाँ लागेको औषधि उपचारको जिम्मेवारी हामी लिन्छु भनेर भनिराख्नु भएको छ।
हो हो
लगभग हिजो त उपचार गर्नलाई तपाईँको चाहिँ अब त्यहाँ औषधि किन्ने पैसा समेत रहन्छ क्या परिवारको, त्यो दाइले तपाईँको स्पष्ट रूपमा भन्नुभएको छ होइन।
रहन्छ हो, गाह्रो भनेको थियो हो।
अब उहाँको परिवारले तपाईँको गृहमन्त्रीलाई एकदमै खुट्टै ढोगेर जसरी हुन्छ बचाइदिनुहोस् भन्ने हिसाबले आग्रह अनुग्रह गरेको पनि पाइए हामीले। राज्यले तपाईँको अब बचाउन त अब गाह्रै पर्ला नि,
प्रयास गर्ने हो, प्रयास गर्ने हो, किनभने अहिले प्रयास भनेको सरकारको तर्फबाट एउटा फिनेन्सियल हेल्प हो क्या, त्यति हो नि होइन।
हेल्प गर्ने कुराहरू हजुर
नभए त अरू कामको लागि त डाक्टर साहबै हुनुहुन्छ नि होइन, डाक्टर साहबै हुनुहुन्छ नि।
एकदम
किन हाम्रो सरकारको चासो भनेको खालि उपचारमा कुनै पनि किसिमको कमी नहोस् र एकातिर श्रीमान
पक्कै पनि हजुर हजुर एकदम। अनि त्यो बर्न केसको लागि त वीर हस्पिटल भन्दा पनि उता किर्तिपुर राम्रो होइन र?
किर्तिपुर राम्रो हो, किर्तिपुर राम्रो होइन
तर एउटा महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, यहाँनिर तपाईँको जुन हिसाबले घटना घट्यो नि, पहिलो कुरा त लेट थाहा पाइयो, दोस्रो कुरा तपाईँको बिरामीलाई त्यहाँबाट हिँडाएर टिकुबाट हिँडाएर वीर हस्पिटल पुर्याएको छ होइन, हिँडाएर ल हेर्नुहोस् न, त्यही त।
हजुर। त्यो बडा त्यो के भएको पनि म पनि बुझिनँ। त्यो बडा बडा फेरि त्यो त्यस्तो बिरामीलाई त मलाई म त्यो के अरे मेडिकल लाइनको त होइन, तर
अनि एम्बुलेन्स बोलाएर कम्तीमा तपाईँले त धेरै घटना थाहा छ नि त,
थाहा छ होइन। एम्बुलेन्सै किन चाहियो भने तत्काल जे छ त्यहाँ त्यसैमा चढाएर लगे पनि हुन्थ्यो।
ट्याक्सी स्याक्सी यताउता हो,
अब के हो समस्या, उहाँहरूको समस्या मलाई थाहा छैन होइन, उहाँहरूको समस्या।
अनि
तर झ्वाट्ट हेर्दाखेरि त्यो दृश्यले पनि धेरै कारुणिक के अरे ऊ चाहिँ नि देखायो कि होइन।
दुईजनाले डोराएर देखायो
मान्छेले धेरै कमेन्ट पनि गर्यो, के गरेको यस्तो घाइतेलाई पनि त्यसरी घिसारेर लिएर गइरहेछ भने अब त्यो दृश्यले बोल्यो कि अब के गर्नुहुन्छ।
एकदम। हस्पिटलमा पुगेपछि 2 घन्टा उपचार पाएन भन्ने कुरा पनि आयो,
त्यो त साह्रै दुःखद, यदि सही हो भने त्यो दुःखद कुरा हो, के हो अब थाहा छैन।
लापरवाही भयो नि त्यो। 2 घन्टासम्म उपचार पाएन, त्योभन्दा पछाडि मात्रै उनीहरूले एक्सेप्ट गरेर फर्दर प्राथमिक उपचारको लागि जानुभयो भन्ने कुरा
अब तपाईँले भन्नुभयो किर्तिपुरमा लगेको राम्रो, अब त्यो त मेडिकल होइन, त्यो डक्टरहरूको यो क्षेत्र हो होइन। अब हामीलाई त के थाहा हुन्छ र होइन, उहाँहरूले जहाँ त्यहाँ छ हो हो
एकदम। तर विशेष बर्नको लागि त अब स्पेसल राम्रो त किर्तिपुर हो होइन, धेरै जस्तो बिरामीहरू तपाईँको चाहिँ बर्न भएको त त्यहाँ लाने कन्डिसन थियो, तर वीर हस्पिटलसम्म हिँडाएर लगाएछ क्या,
हो हो त्यस्तो देखियो। के परिस्थिति आयो त्यहाँबाट त त्रिपुरेश्वरबाट त वीर अस्पताल त अलिकति टाढै छ बिरामीको लागि, फेरि बिरामीको लागि त त्यो त
त्यो त टाढै छ नि हजुरको, हिँडेर आउँदा हो। हामी जस्तो ठमठम हिँड्नेलाई त 5 मिनट 7 मिनट 10 मिनट होला होइन, त्यस्तो गम्भीर अवस्थाको बिरामीलाई दुईजनाले अँगालो हालेर त्यहाँसम्म लगेर गएको दृश्य देख्यौँ हामीले।
अब अलिकति मात्र हिँडाएर पछि गाडीमा लगे कि थाहा छैन मलाई होइन, तर सुरुको दृश्य त देखियो नि हिँडेको जस्तो होइन।
हजुर हजुर
पछि भन्नुहोस् न एकैछिन पछि कतै गाडी आयो कि कुनै लिएर गयो, त्यो सिन फेरि छैन।
एकदम हो। तपाईँको हेर्नुहोस् न, त्यो चाहिँ टेकुको गेट त तपाईँको मेन रोडमै छ हेर्नुहोस् होइन, त्यहाँ त इजिली जुन पनि गाडी पुग्छ नि त सजिलै ढङ्गले।
जान्छ। तपाईँले भन्नुभएको त्यो त्रिपुरेश्वर त्यो चोकबाट तपाईँको कालीमाटी जाँदाखेरि होइन, जब त्यो उसको चाहिँ नि कम्पाउन्ड सिद्धिने बित्तिकै बायाँपट्टि एउटा खोलातिर बाटो जान्छ, त्यही बाटो होइन त?
हजुर हजुर जाने बाटो छ, सानो बाटो त्यही चोकमै हो।
म त्यो बाटो गएको छु, धेरै पटक हिँडेको छु। त्यही हो, मैले बुझेँ।
विशेष ट्राफिक पनि त्यहाँ भइरहेको छ कि जतिखेर पनि।
हो
तर राज्यको तपाईँको निकाय चाहिँ कम्तीमा त्यहाँ यता छिटो एक्सनमा जानु पर्थ्यो कि होइन, देख्ने बित्तिकै अब कसरी हुन्छ कि त्यो निभाउन तपाईँको जस्तो भनौँ न, त्यस्तो पेट्रोल छर्केको अवस्थामा निभाउन सक्ने अवस्था अलिक गाह्रो हुन्छ
अब हेर्नुहोस्, यो डक्टरको कुरा पर्यो होइन, मलाई त त्यति थाहा छैन।
होइन, आगलागी नियन्त्रण
अलिकति के हुन्छ भने शरीर चाहिँ नि अब जलेको बेलामा त होइन, अब सबै अत्तालिन्छन् नि, कसरी जोगाउने, जोगाउँदाखेरि जोगाउने क्रममा अब निभाउने क्रममा केही चोटपटक लाग्छ कि फेरि त्यो पनि डर छ।
एकदम। हजुर लाग्छ कि अब तपाईँको छालामा प्याट प्याट छोयो भने फुटिहाल्छ होला होइन,
हेर्नुहोस्, मैले त्यही भन्न खोजेको स्किनको होइन, त्यहाँ त अलिकति छोयो भने पनि खत्तै जान्छ होइन।
खत्तै जान्छ,
मैले पनि देखेको छु कि त्यो कुराहरू, मैले पनि बर्न चाहिँ केसहरू धेरै अनुसन्धान गरे भएर मलाई त्यही कुरो मैले तपाईँलाई भनेको, तपाईँले भनिहाल्नुभयो अनि ठ्याक्क आउँछ कि तल होइन।
हजुर।
अब जे होस् ट्रिटमेन्ट होस्, अब हामीले धेरै कमेन्ट यसमा गर्नुभन्दा पनि राज्यले एटेन्सन दिएको छ होइन, निजको, किनभने यो बेलामा राज्यले बिरामीलाई त हेरिरहेछ होइन।
एकदम सक्दो बचाउनु
अब हेर्नुहोस् है, उहाँमा आश्रित दुईजना बच्चा, उनको पीडा हेर्नुहोस्, आश्रित आमा उनको पीडा हेर्नुहोस्, श्रीमती उनको पीडा हेर्नुहोस्, र दाईहरू त हुँदै भए होइन, आफ्नो परिवारका सदस्य।
परिवारहरू, हजुर, एकदम श्रीमती हजुर,
अब यिनीहरूको चाहिँ नि रोजगारीको सवाल हुन्छ, हुन्छ होइन, दैनिक हेन्ड टु माउथको समस्या होला उनीहरूलाई।
सवाल
खैर यो कुरालाई अब राज्यले चाहिँ नि मलाई लाग्छ यथोचित प्रबन्ध गर्ला, फेरि उसलाई सहयोग आउने क्रम पनि जारी छ क्यारे,
जारी छ हजुर। हो। अब देश अब अलिकति जस्तो भनौँ न, हिजोकै घटना एकजना फेरि यहाँ हाम्रो नजिकै यहाँनिर चाहिँ धोबी खोलामा राचापुलमा एकजनाले फेरि सुसाइड गर्नु भएको छ होइन, महिलाले हम्फालेर तपाईँको त्यो बाढी आउने बेलामा अथवा पानी पर्ने बेलामा बल्खुमा चाहिँ लास भेटियो भन्ने कुरा।
यो खोलामै ए,
अब यो सुसाइड गर्ने केसमा हुन त खोज्न त तीव्र हिसाबले खोज्नुभयो उहाँहरूले, तर अलिकति अब भनौँ न चाहिँ अब राजधानीमै असुरक्षित भएको महसुस 33 वर्ष कति
एज कति हो उहाँको? 33 वर्षको। अब हेर्नु, आत्महत्याको पछाडि त विभिन्न कारणहरू हुन्छन् होइन।
हजुर।
यो कारण चाहिँ नि तपाईँको खोतल्दै जाने हो भने मैले नै तपाईँलाई 1-2 घन्टा भाषण प्रवचन दिन सक्छु, तर संक्षेपमा होइन एउटा के छ भन्दाखेरि अहिले आर्थिक पीडाले धेरै जसो अपराधहरू चाहिँ निम्तिरहेछ। जहाँसम्म महिलाको सवाल हुन्छ होइन, महिलाहरूमा अरूलाई चाँडै विश्वास गर्ने होइन, त्यो भावना चाहिँ जहिले पनि मनमा हुन्छ कि होइन। तर एउटा के हुन्छ भने पुरुषहरू त्यही भावनासँग खेलिदिन्छन्, हेर्नुहोस् हो कि होइन, तपाईँ भन्नुहोस् न। अब यसमा एक्स्ट्रा म्यारिटल हो कि के हो, यो सबै एङ्गलबाट चाहिँ हेर्न सकिन्छ।
अफेयर मेजोरिटी देखेको भनेको मानसिक समस्या हुन सक्ला,
गरिबी मानसिक समस्या हुन सक्छ, जे होला। अब प्रहरीले पहिला कुरो त डेड बडीको शनाखत नभएसम्म धेरै कुराहरू खुल्दैन, फेरि डेड बडीको शनाखत भएपछि मात्र प्रहरी चाहिँले निष्कर्षमा पुग्न
एकदम खुल्दैन। हजुर, एकदम नाताहरू सम्बन्धहरू सबै केलाउँदै जाँदा पुग्न सक्छ। अब डिएस साहब, एउटा मैले तपाईँलाई जोडिहालेँ यहाँनिर, जस्तो जुन हिसाबमा तपाईँको चाहिँ एकजना डिएसपी साहबले प्रशिक्षणको क्रममा चाहिँ हामी नेपाल प्रहरी हौँ, बालेनको प्रहरी होइन भन्दै गर्दाखेरि उहाँलाई तपाईँको चाहिँ अब सदरमुकाम तानेर इन्भेस्टिगेसन अथवा सोधपुछ गरियो भनेपछि अब उहाँले त नेपाल प्रहरी नै हो नि त, यो कुरामा तपाईँको उहाँलाई कारवाही किन?
यस्तो छ कार्यक्रम के हो, मैले पछि थाहा पाएँ, ड्रग्स सम्बन्धी कार्यक्रम हो।
हजुर हजुर,
ड्रग्सको रहेछ नि कार्यक्रम, अगाडि बसेको चाहिँ नि विद्यार्थी भाइ बहिनीहरू रहेछन्। ड्रग्सको कार्यक्रममा त ड्रग्स सम्बन्धी प्रवचन दिनुपर्ने होला नि।
ए,
मलाई के लाग्यो भन्दा नेताहरूले शोक सभामा शोक व्यक्त गर्न जाँदा सत्ताको जोड घटाउको भाषण गर्छन्।
आफ्नो भाषण
यही देश होइन, यही देश हो नि। धार्मिक अनुष्ठानको चाहिँ नि उद्घाटन गर्न जाँदा सत्ताको लेनदेनको कुरा गर्छन् त्यहाँ।
नेता बोलाएपछि
असान्दर्भिक विषय त्यो नेताहरूको पेसा हो। प्रहरी भनेको त सुरक्षाकर्मी भनौँ न समग्रमा, त्यो त व्यावसायिक अनुशासित हो कि।
हजुर हजुर।
तपाईँ प्रवचन कार्यक्रम आयोजना भएको छ ड्रग्समा, त्यसैमा लक्षित हुनुहोस्।
हजुर हजुर।
प्रधानमन्त्रीको नाम किन लिनु पर्यो, केपी ओलीजीको नाम किन लिनु पर्यो? उहाँको भनाइमा असत्य त होइन नि त।
एकदम।
नेपाल सरकारको हामी हो नोकर।
हजुर हो, ठाउँ फरक पर्यो
सही कुरो हो त, हो, त्यही त भन्दैछु म, नेपाल सरकारको यस करेक्ट।
सही शब्द गलत ठाउँमा युज गर्नु।
आखिर हामी व्यक्तिको प्रहरी त होइन नि त, हामी नेपाल सरकारको,
होइन, चाहे जोसुकै होस्, जोसुकै त होइन नि।
केपी ओलीजीलाई समाउने पनि नेपाल प्रहरी, विष्णु पौडेललाई पनि समाउने नेपाल प्रहरी, अन्डरस्टुड छ त्यो। त्यो भन्नु हुन्थेन। उहाँको नियतमा खोट म देख्दिनँ, नियतमा खोट देख्दिनँ,
एकदम हो, भनाइ पनि जायजै हो,
कुरो त सही हो नि त तर जरुरी थियो त्यो कुरा बोल्न नेताले जस्तै
एकदम।
हजुर हजुर,
जरुरी थियो र? मलाई त्यो लाग्दैन कि नबोलिदिएको भए राम्रो हुन्थ्यो।
एकदम हो, पक्कै पनि। अब डिएसपी लेभलमा अब कतिपय अनुभवको कमी हेर्दा पनि उहाँ अलिकति चाहिँ अब जवान नै देखिन्छ होइन, उमेरको हिसाबले पनि।
अनुभवको कमी त हेर्नुहोस् है, म त त्यही संस्थाबाट आएँ, जागिर खाएको त 13 वर्ष भारी छ नि त, 13 वर्षमा सेकेन्ड क्लास अफसर हुनुभएको छ उहाँ त, भनेपछि अनुभव त सँगालिसक्नुभयो नि त उहाँले, करिब करिब सर्भिसको मध्यभागमा आइसक्नु भएको छ।
अनि एकदम हो, छ, ज्ञान पनि रहेछ। अनि अब त्यति भनेपछि अभिव्यक्ति चाहिँ विचार गर्नु पर्यो कम्तीमा बोल्दाखेरि।
उपयुक्त कुन कुरो बोल्दा ठिक हुन्थ्यो उहाँले, उहाँको नियतमा त मलाई त्यस्तो नराम्रो त लाग्दैन, बोल्नुभएको त सही कुरा हो।
छैन पक्कै पनि अहिले ड्युटीमा पनि फर्किसक्नु।
हामी उहाँले भनेकोमा हामी हिजो परिचालित भयौँ, हामी परिचालित हुने अङ्ग होइन, हामी स्वचालित हुनुपर्छ भन्नुभयो।
हजुर,
मनसाय त त्यो हो नि त, तर हामीले अब त्यो नेताले बोले जस्तो बोल्नुहुन्न।
एकदम हो, एकदम हो। प्रष्ट रूपमा फेरि रेकर्डेड रूपमा बाहिर आइदियो, त्यसले पनि
फेरि उहाँले के भन्नुभएको छ हेर्नुहोस् है, यो अपलोड नगर्नु होला भनेपछि उहाँको के भन्दाखेरि मैले जे बोलिरहेको छु ठिक त बोलिरहेको छैन भन्ने पनि छ,
ए छैन भन्ने भित्रबाट लागेको रहेछ उहाँलाई, डर पनि छ।
लागेको छ। खै ठिक छ, अब उहाँलाई अब त्यो यो कुनै ठुलो ऊ होइन, होइन, तर आइन्दा होइन यस्तो नजिरहरू बस्दै गयो भने त राम्रो हुन्न नि, होइन?
एकदम हो,
उहाँलाई सचेत गर्ने हो कि सम्झाउने हो कि होइन, त्यो चाहिँ उपयुक्त माध्यम हुनसक्छ।
हजुर हो,
किनभने अहिले त सरकार चाहिँ यसो हेर्दा सरकारले त प्रहरीकै सुरक्षाकर्मीकै मनोबल उच्च पार्ने अभियानमा पनि सरकार चाहिँ लागेको मैले देख्छु।
एकदम लागिरहेछ। अब डिआई साहब समग्रमा भन्दाखेरि अब तपाईँको चाहिँ सबभन्दा पहिलो कुरो बचाउने, गणेश नेपालीले बचाउने काम सरकारले गर्नु पर्यो, परिवारको उचित व्यवस्थापन गरिदिनु पर्यो, अनि तपाईँको चाहिँ यस्ता जुन किसिमको सजाय जरिवानालाई चाहिँ अलिकति राज्यले ख्याल गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुरा।
हो, गरोस्, हो, ख्याल गरेको एकदम हो, त्यही नै हो राम्रो।
र जसले कारवाही गरेको छ वाद विवादको क्रममा उहाँहरूलाई चाहिँ भनौँ न अब एक हिसाबले ड्राइभिङ पेसा पनि स्ट्रेसकै पेसा हो होइन, त्यही हिसाबले उहाँहरूले पनि संयमता अपनाइदिए अझ राम्रो हुनसक्छ।
हो हो हो, किनभने राइडरहरूले त होइन, राइडर तपाईँको बाइक को चाहिँ नि सर्भिस दिनेहरूले त होइन बच्चालाई बोकिरा हुन्छ, वृद्धलाई बोकिरा हुन्छ, महिला दिदीबहिनीलाई बोकिरा हुन्छ।
त्यहाँनिर होइन वाद विवाद भएको हुनसक्छ, बोकिरहेको हुन्छ, हो हो नि,
मानसिक अवस्था ठिक भएन भने त्यही घटना उनीहरूको दिमागमा होइन घर जमाएर बस्यो भने त अर्को दुर्घटना हुने सम्भावना हुने भयो नि त।
हजुर हो, एकदम हो, एकदम हो।
त्यो कुरामा अलिक गम्भीर हुनुपर्छ।
अब जरिवाना काट्ने केसमा पनि वाद विवाद गर्नु जरुरी छैन। यदि तपाईँको कानुनी हिसाबले गलत भएको छ भने त अब तपाईँको त्यो अनुसारको फाइन गर्दै सिद्धिहाल्यो।
होइन, व्हील लक भन्ने कुरोको यो त अलि भएन के व्हील लक होइन, होइन जरिवाना चाहिँ नि गर्नुपर्छ, किनभने अहिले त डिजिटली हुन्छ, सबै डिजिटली हुन्छ नि।
एकदम हो, बास तपाईँले भने जस्तो उसलाई काम गर्न दिने होइन, भरे तपाईँको चाहिँ अब अहिले त अब सबै कुरा छँदैछ, ल तपाईँको यस्तो यस्तो फलानु ठाउँमा यस्तो भएको छ भने सकिगयो त।
हो हो, यो एउटा कुरो के हुन्छ भने नि, एकदमै रस हुने ठाउँमा त्यस्तो ठिक हुन्छ कि, तर त्यो त भित्री बाटो हो क्यारे।
भित्री बाटो हो तपाईँको, त्यहाँ त त्यति खासै तपाईँको ठुलो सवारीहरू यताउता जाँदैन, सागा बाटो हो क्या त्यो।
त्यहाँ एउटा त्यहाँ चाहिँ नि त्यो भित्री बाटोमा एउटा राइस एन्ड बल रेस्टुरेन्ट पनि थियो त्यहाँ पहिला, त्यसकै ठ्याक्क सामनेपट्टि छ क्यारे गेट।
हजुर हो, एकदम एकदम हो। खैर तपाईँको अब जे हुनु, अब नराम्रो दुर्घटना घट्यो, अब यसबाट तपाईँको चाहिँ भनौँ न सबैजना सचेत हुनु पर्यो, सुरक्षित रहौँ, सावधान रहौँ होइन।
हजुर, त्यही।
हस्, समय र संवादलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।